एउटा यस्ता गायक जसले नेवारी भाषा र संस्कृतिलाई बचाएर राखेको छ भन्दा कुनै फरक नपर्ला।
मनया मपति पुमान, मनया मपति पुमान, तन मन जनन या त्या।
अहिलेको जेनेरेसनमा धेरैले आफ्नो संस्कार र भाषा बिर्सिए होलान्, तर उनले भुलेका छैनन्। उनी गाउँछन् नेवारीमा। उनी चाहन्छन् नेवारी भाषालाई अझै धेरै प्रमोट गर्न सकौँ, तर धेरैले नेवार भएर पनि नेवारी बोल्न नआउँदा दुःख व्यक्त गर्छन् उनी एउटा कार्यक्रममा।
आफ्नो भाषामा चाहिँ आफू चाहिँ गर्व गर्नुपर्छ जस्तो लाग्छ। तपाईँलाई नेवार भएर पनि नेवारी बोल्न नआउने भनेर सोधेको थिएँ मैले। पहिला अलिअलि आउँथ्यो, अनि स्कुलमा अलि गिजाउन थाल्यो, त्यसपछि मैले बोल्नै छोडिदिएँ भन्नुभयो कि दिदीले।
जब उनी नेपालीमा गीत गाउँछन् तब नेपाली भाषा र नेवारी टोनको मिश्रणले गीतमा अझ झन सुर र मिठास थपिदिन्छ।
परबाट आयो एकासी तिमी, इन्द्रेणीको रंग छरे सरे।
कुमार सागरको बारेमा कुरा गर्दा उनको रियल नेम भने सागर प्रजापति हो। उनको घर काठमाडौँको भक्तपुरमा रहेको छ। उनले नेवारी कल्चर मान्ने गर्छन्। उनले नेवारी भाषामा गीतहरू समेत निकालेका छन्। कुमार सागर मेन गरी नेवारी कल्चर र हेरिटेजलाई प्रमोट गर्ने गीतहरू गाउने गर्छन्। उनका निकै चर्चित गीतहरू ए मैरे, छरेसरी, चमेली फुल, ओ चम्पा फुरफुरी लगायतका गीतहरू गाएका छन्। उनको म्युजिकल जर्नीको स्टार्ट सानैदेखि भएको थियो। ए मैरे सङले युट्युबमा लगभग 4.5 मिलियन भ्युज आएको छ। जब उनी सानैदेखि दफामा जान थाले, जहाँ नेवारीहरूको आफ्नो सांस्कृतिक इन्स्ट्रुमेन्टहरू सिकाउने गरिन्छ र गीतहरू गाउने गरिन्छ। उनी दफामा आफ्नो हजुरबुवासँग जाने गर्थे, जहाँबाट उनी आफ्नो नेवारी कल्चरसँग आत्मीय रूपमा जोडिन पुगे। दफामा भजनहरू गाउने गर्थे। उनी 2019मा भोइस अफ नेपालमा सिलेक्ट भए, जुन उनको लागि एउटा ठुलो अवसर बन्न पुग्यो। उनले भोइस अफ नेपाल जित्न नसके पनि तर धेरै कुराहरू सिकेर आए, जसको कारण उनी अहिले सर्वाधिक रुचाइएका गायक बनेका छन्। उनी भोइस अफ नेपालबाट डिस्क्वालिफाई भएपछि आफ्नो एउटा म्युजिक बनाउने सोचे। कुनै पनि इन्स्ट्रुमेन्ट प्रयोग नगरिकन उनको पहिलो सङ बजेको बजङ निकालेका थिए 2020मा। उनले ओ चम्पा र छरेसरी गीतमा फर्स्ट टाइम इन्स्ट्रुमेन्ट युज गरेका थिए। उनको कम्पोजिसनमा नेवा कल्चर नै झल्किने गर्थ्यो। उनी आफ्नो फर्स्ट इन्टरनेसनल कन्सर्टको रूपमा अस्ट्रेलिया गएका थिए। कुमार सागरले एक्सपेक्ट गरेको भन्दा पनि बढी अडियन्सको माया पाए अस्ट्रेलियामा उनले। त्यही बेला उनलाई आफूमाथि प्राउड फिल भएको समेत बताउँछन्। उनी यो जेनेरेसनका एउटा मात्र गायक हुन् जो आफ्नो कल्चरल गीतको कारण नै चर्चामा आए। उनले आफ्नो मेन्टल अवस्थादेखि एउटा फेमस गायकसम्मको यात्रा तय गरेका छन्, जहाँ उनले धेरै कुराहरू सिक्न र बुझ्न पाएको बताउँछन्। उनको नेचुरल भोइस र नेवारी र नेपाली टोनको मिश्रणले उनको गीतमा झन मिठास थपिदिन्छ। उनी आफ्नो नेवा कल्चरलाई प्रमोट र फ्युचर जेनेरेसनलाई इन्स्पायर गर्नेदेखि म्युजिकल लेगेसी र आफ्नो कल्चरलाई आफ्नो न्यू जेनेरेसनहरूको लागि बचाउन चाहन्छन्।